नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा सम्पन्न गरेको आफ्नो पहिलो महाधिवेशन नेपाली राजनैतिक वृत्तमा निकै चासो र बहसको विषय बनेको छ। वैकल्पिक राजनीतिको नारासहित उदाएको दलको यो पहिलो महाधिवेशन भएकाले पनि यसलाई उपलब्धि, कमजोरी दुवै पक्षबाट केलाएर हेर्नु सान्दर्भिक हुनेछ। आजको बसाइमा 3 दिनमा सम्पन्न हुने रास्वपाको महाधिवेशन 7 दिनभन्दा बढी लागेर सम्पन्न गर्दा के के उल्लेख्य र राम्रा पक्ष भए त्यसका विषयमा हामी समष्टिगत रूपमा चर्चा गर्दैछौँ। यसका सकारात्मक पक्ष र उपलब्धिहरूलाई सुरुमा चर्चा गरौँ। संसदीय दल र सङ्गठनको वैधता यसले प्राप्त गरेको छ। तदर्थ समितिबाट चलिरहेको पार्टीलाई लोकतान्त्रिक विधि मार्फत नयाँ नेतृत्व र संरचना प्रदान गर्दै रास्वपाले सङ्गठनिक रूपमा वैधानिकता प्राप्त गरेको छ। यसले पार्टीभित्र आन्तरिक लोकतन्त्र संस्थागत गर्ने जग बसालेको छ। त्यसैगरी चितवनको जुन छनौट थियो त्यसलाई रणनीतिक छनौटका रूपमा लिन सकिन्छ। महाधिवेशनका लागि चितवनलाई रोज्नु राजनीतिक रूपमा अर्थपूर्ण स्थान हो। पार्टी सभापति रवि लामिछानेको निर्वाचन क्षेत्र र रास्वपाको बलियो पकड भएको क्षेत्र मात्रै होइन, त्यो रास्वपाको जग पनि हो। जति बेला आत्महत्या दुरुत्साहनको मुद्दा विरुद्ध जेलनेल भोगिएको थियो त्यही स्थान नै रास्वपाको जन्मथलो भयो। त्यस दृष्टिकोणले पनि यो महत्त्वपूर्ण थियो। युवा र प्रविधिको फ्युजनका रूपमा समेत यो महाधिवेशनलाई उल्लेख्य रूपमा चर्चा गर्न सकिन्छ। अन्य परम्परागत दलहरूको तुलनामा रास्वपाको महाधिवेशनमा युवाहरूको बाहुल्यता, डिजिटल प्रविधिको प्रयोग र छिटो छरितो कार्यशैली प्रशंसनीय रह्यो। यसले नेपाली राजनीतिको एउटा नयाँ संस्कृतिको आयामका रूपमा चर्चा गर्न सकिन्छ। नीति र विचारको स्पष्टतालाई पनि जोड दिएको छ। महाधिवेशनले पार्टीको नवीन विचार र बहुलवादी लोकतान्त्रिक जगलाई थप व्याख्या गर्दै यसलाई स्पष्ट पार्ने कोसिस गरेको छ। नत्र भने रास्वपालाई चाहिँ जहिले पनि वैचारिक रूपमा अस्पष्ट भएको पार्टी रूपमा मानिन्थ्यो। संवैधानिक समाजवादको एउटा शब्दको व्याख्या भन्दा पनि यसले अन्तर्वस्तुमा छिर्ने प्रयत्न गरेको छ। भलै विभिन्न दस्तावेजहरूका चर्चालाई चाहिँ यो नीति र नेतृत्व दुइटैको महाधिवेशन भए पनि नीतिगत रूपमा अरू पार्टीहरूले विधान महाधिवेशन गरे पनि कार्यकर्ताहरूले सबैले ध्वनिमतले पारित गरेका कारणले यसलाई सकारात्मक रूपमा पनि चर्चा गर्न सकिन्छ र सँगसँगै विचार शून्यता अथवा आलोचना शून्यताका रूपमा पनि व्याख्या गर्न सकिन्छ। रवि लामिछाने र स्वर्णिम वाग्लेका समानान्तर प्रतिवेदनका विरोधाभासहरूलाई समेत एउटा खुला बहस र छलफलका रूपमा चर्चा त गर्न सकिन्छ, तर सँगसँगै मत एकता नभएको र एकअर्का बीचमा बेमेलका सन्दर्भहरू यहाँ छन् भन्ने विषयलाई पनि चर्चा गर्न सकिन्छ। यसको राम्रो पक्षको कुरा गर्दाखेरि यो यति बेला भएको महाधिवेशन थियो जति बेला सरकार गठन भएको 100 दिन पनि पुगेको छैन। यति छोटो अवधिमा महाधिवेशनमा होमिनु भनेको थप चुनौतीको चाङहरू पर्गेल्नु थियो, किनभने पार्टी चुनावमा उठ्दाखेरि एउटा संवेदनशील अवस्थामा पुगेको हुन्छ। पात्रहरूका बीचमा मतयोगता नहुन सक्छ। कसैले मन्त्री पाउँछन्, कसैले संसदीय समितिका सभापति अथवा आफ्ना आफ्ना जिम्मेवारी पाउँछन्, कसैले नपाएका हुन्छन्। ती असन्तुष्टिहरूको धार समेत महाधिवेशनमा पोखिन सक्दथ्यो। त्यो चुनौतीका बावजुद पनि रास्वपाले निर्धारित मितिमै, निर्धारित पनि यस्तो ऐतिहासिक मिति थियो, 2079 साल चैत 7 गते नै यो पार्टी विधिवत रूपमा स्थापना भएको थियो र यसले महाधिवेशनको मिति पनि ठिक 4 वर्षलाई नै छनौट गरेको छ। त्यस दृष्टिकोणले पनि समयको संयोग मात्रै छैन, रणनीतिक रूपमा समेत यसले छनौट गरेको छ। त्यसबाहेक यसले अर्को सन्तुलन कायम गरेको छ। धेरैले अपेक्षा गरेका थिए, म स्वयंले पनि त्यस्तो किसिमको आशंका गरेका थिएँ। तात्कालीन सहमहामन्त्री विपिन आचार्यसँगको एक महिना अगाडिको अन्तर्वार्तामा प्रधानमन्त्री बालेन शाह जो वरिष्ठ नेताको भूमिकामा हुनुहुन्छ, उहाँको यो महाधिवेशनको उपस्थिति सन्देहको घेराभन्दा माथि छैन। त्यसैले उहाँ जसरी नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा उहाँले संसदलाई छल्नुभयो, राष्ट्रपतिलाई व्यवस्था गर्नुभयो, बजेटमाथिका प्रश्नको उत्तर दिनु भएन, संसदहरूको प्रश्न उत्तरका विषयमा पनि उत्तर दिन उहाँले पन्छिने कोसिस गरिरहनु भएको छ। सम्भवतः उहाँ रास्वपाको महाधिवेशनमा अनुपस्थित हुनुभयो भने आश्चर्य नमाने हुन्छ भनेर धेरैको आशंकामा पुठ दिने गरी मैले पनि भनेको थिएँ। तर हामी झुटो साबित हुनु भनेको रास्वपाका लागि, सरकारका लागि र देशका लागि राम्रो हो, किनभने अब यो दुईटा धारमा जान्छ होला। रास्वपा चाहिँ निर्वाचनमा होमिए पश्चात रविधार र बालेनधार हुन्छ होला भनेर भनिएको थियो, तर यसले स्पष्ट रूपमा एउटा सङ्केत र सन्देश दिएको छ कि अब यो दुईटा धार होइन, एउटै धारमा छ रवि र बालेन। बरु यसमा अरू धारहरू देखिएका छन्, त्यसमा हामी विस्तृत रूपमा चर्चा गर्छौँ। तर रवि र बालेनका बीचमा धार नभएर यो एउटै धार हो।
पार्टीको नेतृत्व र मोर्चा रविले सम्हाल्ने हो। रविलाई अझै स्वेच्छाचारी र केन्द्रीकृत, कतिपय अर्थमा निरङ्कुश र शक्तिशाली बनाएको छ, किनभने एक तिहाईभन्दा बढी पदाधिकारी र केन्द्रीय सदस्य नियुक्तिको तेज तजबिजको अधिकार दिएको छ। तर त्यो नियुक्तिमा फेरि अर्को अन्तरिएको कुरा के छ भने अधिकांश केन्द्रीय सदस्य र पदाधिकारी बालेन पक्षका हुँदैछन्। त्यसले स्वेच्छाचारिता त हुँदै हो र सँगसँगै फेरि पार्टीको कमानमा बालेनभन्दा रविलाई अझै हाबी र प्रभावी बनाएको छ। त्यसलाई त्यसरी पनि हेर्न सकियो र अझ सकारात्मक रूपमा हेर्दाखेरि बालेन गुट र रवि गुट छैन, ती दुइटै एउटै गुट छन्, समानान्तर छन्। त्यसैले एकअर्का बीचको अडेस लाग्ने भित्ताका रूपमा अगाडि बढेका छन् र यसले सरकार सञ्चालनलाई पनि सहजता दिन्छ। उद्घाटन सत्रमा पनि त्यो सौहार्दता देखिएको थियो। त्यो सौहार्दता यस अर्थमा देखिएको थियो कि देशी विदेशी शक्तिहरूले पनि यदि कसैले झुक्क्याएर गोलपोस्टको साटो चाहिँ मेरो खुट्टामा गोल दिए भने पनि त्यो गोललाई म बालेनजी अथवा प्रधानमन्त्रीकै खुट्टामा दिनेछु र गोल गर्ने जिम्मा चाहिँ हामीले चुनाव अगाडिदेखि नै बालेन शाहलाई दिएका छौँ र अब ढुक्कले 5 वर्षसम्म उहाँले नै गोल गर्नुहुन्छ भनिसके पछाडि अब यो पार्टी र सरकार यिनीहरू समानान्तर रूपमा फरक फरक शक्ति केन्द्र नभएर एकअर्काका परिपूरक हुन् भन्ने झल्को दिएको छ। यी केही सकारात्मक पक्ष हुन्। अब कमजोरीको चर्चा गरौँ। कमजोरी तथा चुनौती पक्षहरूको कुरा गर्दाखेरि नेतृत्वको केन्द्रीकरण, रविको केन्द्रीयकरण चाहिँ यसको सबभन्दा चुनौतीको पक्ष हो। महाधिवेशन लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढेको देखिए तापनि पार्टीभित्र अझै पनि सभापति रवि लामिछानेको एकल प्रभाव, क्रेज र फ्यान क्लब जस्तो पार्टी देखिन आएको छ। दोस्रो पुस्ताका नेताहरू नीतिगत रूपमा बलियो देखिए पनि निर्णय प्रक्रिया र शक्ति सन्तुलनमा हाइकमान्डको छायामा प्रष्टै रूपमा आज दिउँसोसम्म पदाधिकारी छनौटका क्रममा पनि देखिन्थ्यो। केही केहीले विद्रोह गर्न र यस अगाडि विशेष गरी उद्घाटनका सत्रमा पार्टी सभापति र वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाहले भनेको कुरालाई समेत स्मरण गर्दै विशेष गरी दुईजनाको कुरा यहाँ स्मरणीय छ। पार्टी प्रवक्ता जो महामन्त्रीको प्रत्याशी भएर आइरहेका मनिष झाको सन्दर्भको कुरा छ। मनिष झाले स्पष्ट रूपमा पार्टीभित्र गुटबन्दी मात्रै भएको होइन कि महामन्त्रीका प्रत्याशीहरूले एकैजनाको पक्षमा लबिङ गरेका कारणले गर्दाखेरि जसरी उद्घाटनको सत्रमा पार्टी सभापतिले यो गुटबन्दी गर्ने होइन, यो तेरो होइन, मेरो होइन, पार्टीको संस्थागत रूपमा उम्मेदवारी लड्ने होइन, व्यक्तिगत रूपमा उम्मेदवारी लड्ने हो, आफ्नो क्षमता प्रस्तुत गर्ने हो भनेर भनिएको थियो। त्यसको इतर गुटबन्दी संस्थागत रूपमा तलसम्म झ्याङ्गिएको छ भन्ने प्रश्न मनिष झाले गर्नु अस्वाभाविक होइन। त्यसलाई पुष्टि गर्दै अर्का महामन्त्रीका प्रत्याशी गणेश कार्कीले त फेसबुकमै सार्वजनिक रूपमा लेख्नु पर्यो। यही महाधिवेशनमा सभापतिले उद्घाटन गर्दै भन्नुभएको थियो, अर्काका लागि भोट माग्ने रास्वपाको पक्का सदस्य होइन। सभापतिको भनाइ सेलाउन नपाउँदै उम्मेदवारी फिर्ता लिएर अर्कोलाई सघाउने गरिएको छ। यसले सभापतिको भनाइलाई खिल्ली उडाउँछ। यसले हामीले खराब भनेको गठबन्धनको प्यानलको झल्को दिन्छ। त्यो गलत भयो, यसो नगरौँ। चुनाव आउँछ जान्छ, तर पार्टीको विधि नीति र चरित्र अलिक लामो हुन्छ। यसलाई बलियो बनाउने काम नेतृत्वको हो। नेतृत्वले जालझेल गर्ने र गुट बनाउने काम गर्नुहुन्न। हाम्रा कारणले पसिना बगाउँदै नभएका पैसा सक्दै बसेका प्रतिनिधिहरूको लोकतान्त्रिक चुनावमा भाग लिने अधिकार खोस्नु हुँदैन। यसले जसरी बालेन शाहले प्रधानमन्त्रीका रूपमा समेत हामीले पार्टी अथवा पार्टी भन्ने कुरा चाहिँ जम्मा जम्मै यो महाधिवेशनको क्रममा मात्रै भन्ने हो, त्यस पश्चात चाहिँ हाम्रा लागि पार्टीभन्दा ठुलो सरकार हो, हामीलाई देश बदल्न जनताले दिएका हुन्। त्यसैले पार्टीमा मैले जितेँ जितिनँ, म पदाधिकारी भएँ, म केन्द्रीय सदस्य भएँ, म भइनँ, त्यतापट्टि नजानुहोस्। जनताले हामीलाई देश बनाउन जिम्मेवारी दिएका हुन्। त्यसैले म मन्त्री भए पनि नभए पनि, पदाधिकारी भए पनि नभए पनि, केन्द्रीय सदस्य भए पनि नभए पनि, म प्रधानमन्त्री भए पनि नभए पनि, सबैले म प्रधानमन्त्री हुँ भन्ने महसुस गर्नुहोस्। प्रधानमन्त्री भएको किसिमको व्यवहार गर्नुभयो भने तपाईँलाई त्यो जिम्मेवारी दिएका छन्। पार्टीलाई जरैदेखि निमिट्यान पार्नुपर्छ। यो गुट र ऊ गुट भनेर गुट झ्याङ्गिन थाल्यो भने त्यो झ्याङ्गिएको गुटले पार्टीलाई मास्छ। त्यसलाई माथिदेखि नै चिरा पारेर दाँजा फाट्नुपर्छ। त्यसैले त्यस्तो अवस्था नआओस् भनेर स्वयं बालेन शाहले दिएको सार्वजनिक अभिव्यक्ति उद्घाटनमा र रवि लामिछानेले दिएको सार्वजनिक अभिव्यक्तिको इतर गुटबन्दी देखिएको छ। त्यो स्वाभाविक रूपमा पार्टीमा देखिन्थ्यो पनि, देखियो पनि, तर देखिँदैन भनेर भन्ने कुरालाई चाहिँ सायद मनिष झाको उम्मेदवारी र यो सार्वजनिक रूपमा सञ्चार माध्यमलाई दिएको अभिव्यक्ति र गणेश कार्कीको अभिव्यक्ति मात्रै होइन, तल तलसम्मका अभिव्यक्तिले पनि त्यहाँ गुटबन्दी प्रष्ट रूपमा हाबी भएको छ भन्ने देखिन्छ र त्यसैका आधारमा सम्भवतः यो पार्टी उपसभापति महामन्त्रीहरूको निर्वाचन र चुन्ने प्रक्रिया पनि सायद त्यो गुटबन्दीकै प्रभाव प्रतिबिम्बित भएको छ। अर्को कमजोरी, भुइँतहको सङ्गठन र सन्तुलनको, विशेष गरी सहरी र अर्ध सहरी क्षेत्रमा रास्वपाको लहर जति बलियो देखिएको छ, दूरदराजका गाउँ र भुइँतहका नागरिकसम्म सोही रूपमा सङ्गठन विस्तार गर्ने मार्गचित्र महाधिवेशनले ठोस रूपमा ल्याउन सकेन भन्ने प्रश्न र सन्देहहरू जीवित नै रहेका छन्। विशेष गरी सहर केन्द्रित राजनैतिक दल थियो, किनभने यो मास मुभमेन्टबाट आएको थियो। अरू राजनैतिक दलहरू कि त सशस्त्र द्वन्द्वबाट आउँथे, कि राजनैतिक परिवर्तनबाट आउँथे, कि त कुनै 7 सालको क्रान्ति र 46 सालको परिवर्तनको जगमा आएका थिए। यो पार्टी चाहिँ एउटा मास मुभमेन्टबाट परिवर्तन गर्न पुरानाप्रतिको असन्तुष्टिबाट आएका कारणले यो सहरी विद्रोहको एउटा स्वरूप प्रतिबिम्ब थियो। पार्टीको संस्थागत रूप ग्रहण गरिसक्दा समेत त्यो धङधङीबाट बाहिर आउन सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा जारी र करिब सम्पन्न उन्मुख ऐतिहासिक भनिएको महाधिवेशनको व्यवस्थापकीय कमजोरी र अन्यलका कारण पनि निकै आलोचनाका विषय छन्। विशेष गरी पुराना दलभन्दा हामी फरक र डिजिटल शैली अपनाउने दावी गरेको पार्टीको आफ्नै पहिलो महाधिवेशनमा देखिएको भद्रगोल प्रतिनिधि र शुभचिन्तकमा व्यापक असन्तुष्टि पनि त्यसको प्रतिबिम्ब हो। यत्र तत्र सर्वत्र रूपमा छरिएका पर्चा, पम्पलेट र सँगसँगै त्यो असन्तुष्टि देखिने किसिमका सार्वजनिक अभिव्यक्तिले पनि त्यसलाई प्रतिबिम्बित गर्दछ। चितवन महाधिवेशनको व्यवस्थापन लथालिङ्ग हुनुका मुख्य कारणहरूलाई यसरी चर्चा गर्न सकिन्छ। विशेष गरी असार 7 गते सुरु भएर असार 9 अर्थात् 3 दिनभित्रमा सम्पन्न गर्ने भनिए पनि यो 7 दिनभन्दा बढी लम्बिएको छ। आन्तरिक तयारी सुस्त हुँदा छैटौँ होइन सातौँ दिनसम्म लम्बिन पुगेको छ। कार्यतालिका यसरी थपिँदै जाँदा टाढा टाढा आएका प्रतिनिधिहरू निकै मर्कामा मात्रै परेका छैनन्, आधाभन्दा प्रतिनिधिले त छोडेर गइसकेका छन्। हिजो केन्द्रीय समितिको निर्वाचनमा समेत एक तिहाईभन्दा बढी मतदाता सहभागी थिएनन् भने पदाधिकारीमा त आधाभन्दा पनि कम सहभागी थिए भनेर आकलन गरिन्छ। खानेपानीको व्यवस्थापनदेखि लिएर खानाको व्यवस्थापनमा समेत सङ्कट देखिएको छ। व्यवस्थापकहरूले बजेट र व्यवस्थापनको अभाव देखाउँदै अन्तिम दिनहरूमा प्रतिनिधिहरूलाई खाना र खाजा खुवाउन नसक्ने सूचना जारी गरेपछि सहभागीहरूमा आक्रोश देखिएको थियो। मध्यराति मतदान गर्ने, लामो लाइन जो व्यवस्थापन हुन नसक्ने, 99 जना केन्द्रीय सदस्य चयनका लागि मतदान प्रक्रिया बुधबार मध्यराति 12 बजेपछि मात्रै सुरु भएको थियो। घन्टौँसम्म लाइनमा बस्नुपर्ने झन्झटिलो क्लस्टर प्रणालीका कारणले मतदान प्रक्रिया निकै सुस्त मात्रै बनेको थिएन, कसलाई मतदान गर्ने भनेर निकै लामो समय लाग्ने गरेको थियो र आफूले छनौट गरेका प्रतिनिधिहरूलाई मात्रै मतदान गर्छु भन्दा पनि आफ्नो क्लस्टर पुरा गर्ने भन्दाखेरि आफूले आवश्यक नपर्ने मतदाताहरूलाई समेत अनिदो भएर रातभरि बस्नु परेको उहाँहरूको दुखेसो थियो। मतदान नै नगरी प्रतिनिधिहरू घर फर्किएका सन्दर्भ त उठाइसकेका छौँ। कमजोर व्यवस्थापन, ढिलासुस्ती, खर्चको अभावका कारणले आजित भएका देशका विभिन्न जिल्लाबाट आएका सयौँ मात्रै होइन हजारौँ प्रतिनिधिहरू मतदान प्रक्रियामै सहभागी नभई बीचमै घर फर्किएका थिए। निर्वाचन समितिले मतदान सुरु भइसक्दा समेत महाधिवेशनमा सहभागी हुन कुल प्रतिनिधिको एकिन र अन्तिम सङ्ख्या सार्वजनिक गर्न नसक्नुले डिजिटल प्रणालीको दाबीमाथि नै प्रश्न उठाएको थियो। त्यसैगरी नो भोट र समावेशितामा असन्तुष्ट समेत देखिएको छ। पार्टीले पहिलोदेखि नै वकालत गर्दै आएको नो भोट कुनै पनि उम्मेदवारलाई मन नपरेमा अस्वीकार गर्न पाउने अधिकार थियो, त्यसको व्यवस्था ब्यालट र मेसिनमा नगरिएको र समावेशी क्लस्टरहरूमा प्राविधिक जटिलता थपिएको भन्दै पार्टीभित्रका नेताहरूले सार्वजनिक रूपमै असन्तुष्टि पोखेका थिए। जसरी उद्घाटन सत्रमा रवि र बालेनको क्रेज देखिएको थियो, त्यसको विपरीत बन्द सत्र र निर्वाचन प्रक्रियामा देखिएको यो अपरिपक्व व्यवस्थापनले रास्वपाको नयाँ राजनैतिक संस्कार र परिवर्तन गर्न आएका हौँ भन्ने किसिमको सन्देशलाई चुनौती दिएको छ। र सँगसँगै कुशल व्यवस्थापन, प्राविधिक रूपमा चुस्तता र कार्यक्षमताको दाबीमाथि समेत यसले ठुलो धक्का पुर्याएको समीक्षा भइरहेका छन्। त्यसबाहेक महाधिवेशनमा धेरैले चाहिरहेको, इच्छाएको र धेरैले चाहिँ उपस्थिति हुन खड्किएका पात्रका रूपमा अहिलेका सभामुख डिपी अर्याललाई खोजिरहेका थिए। पार्टीभित्रमा सङ्कट व्यवस्थापन, कार्यकर्ताको प्रिय मानिने नेता डिपी अर्याल जो हाल प्रतिनिधि सभाको सभामुख हुनुहुन्छ, संवैधानिक व्यवस्थाका कारणले दलीय राजनीति र महाधिवेशनमा उहाँ पूर्ण रूपमा अलग हुनुभयो। महाधिवेशनको यत्रो ठुलो उत्सवमा पार्टीका मुख्य खम्बानी मञ्च र हलमा अनुपस्थित रहँदा धेरै कार्यकर्ताले उहाँलाई मिस मात्रै गरिरहेका थिएनन्। यो किसिमको भद्रगोलपूर्ण अवस्था आउनुका पछाडि चाहिँ डिपी अर्याल उपस्थित हुन नसक्नुलाई कारण बनाएका थिए, किनभने यसअगाडिका धेरै कार्यक्रम सन्दर्भहरूमा डिपी अर्यालको उपस्थिति चाहिँ एउटा महत्त्वपूर्ण कडी मानिन्थ्यो, किनभने जहिले पनि कुशल रूपमा पार्टीको स्थापना, खर्चको व्यवस्थापन, चुस्तता, नेताको व्यवस्थापन, कार्यकर्ताको व्यवस्थापन, मृदुभाषी र शालीन किसिमको व्यक्तित्वका कारणले उहाँबाट धेरैले त्यो किसिमको अपेक्षा गरेका थिए। तर उहाँको अनुपस्थिति हुनु एउटा संवैधानिक बाध्यता थियो। त्यसका कारणले समेत पार्टीमा यो किसिमको महाधिवेशनमा सङ्कट उत्पन्न भएको थियो। चितवनको यो महाधिवेशनमा गुटबन्दीको प्रसङ्ग पनि निकै चर्चा रह्यो, जसलाई अघि हामीले विशिष्ट रूपमा चर्चा गरिसकेका छौँ। विशेष गरी उद्घाटन सत्रमा हामी परम्परागत दलभन्दा फरक छौँ र प्यानल बनाएर उम्मेदवारी नै खारेज हुनेछ भन्ने निर्वाचन आयोगले आचार संहिता जारी गरे पनि भित्री रूपमा गुटबन्दीको झल्को स्पष्ट रूपमा देखिएको राजनैतिक विश्लेषक र प्रतिनिधिहरू बताउँछन्। विशेष गरी महाधिवेशनका क्रममा गुटबन्दी झल्किएका केही आयामहरू छन्। नेताहरूले आफ्ना मान्छेको दौडधुप र निर्वाचन आयोगले औपचारिक रूपमा प्यानल घोषणामा प्रतिबन्ध लगाए पनि केन्द्रीय सदस्य र पदाधिकारीहरूका आकांक्षीहरूले भित्रै भित्रै रूपमा रवि पक्ष, बालेन पक्ष वा स्थापित संस्थापन पक्ष र पुराना अनुहार अनि अर्काले चाहिँ नयाँ अनुहार भनेर गठजोड बनाएर आफ्ना आफ्ना सूची, पर्चा र पम्पलेटहरू डिजिटल रूपमा पनि वितरण गरेको गुनासाहरू सार्वजनिक नभएका होइनन्। नेतृत्वकै सार्वजनिक चिन्ता पनि थियो यसमा। स्वयं पार्टी सभापति रवि लामिछानेले महाधिवेशनको बन्द सत्र र प्रशिक्षणहरूमा पार्टीभित्र गुट उपगुटको सङ्घर्ष पुरानै दलहरूको शैली भएको र यसले अपेक्षित परिणाम नदिने भन्दै बार बार चेतावनी दिनुले पनि भित्रभित्रै मौलाउँदै गरेको गुटबन्दीको गहिराईलाई पुष्टि गर्दथ्यो, तर त्यो गहिराईभन्दा फरक रूपमा परिदृश्य देखिएन। त्यसबाहेक केही चर्चित अनुहारले समेत निर्वाचन हारे। झन्डै झन्डै जितेका प्रकाश चन्द्र परियारलाई प्रवासको मतदाताले मात्रै जोगाउन सक्यो र केन्द्रीय समितिमा अहिलेका सचेतक भित्र पर्न सफल हुनुभयो प्रकाश चन्द्र परियार। त्यस्तै अहिले 8 जना मन्त्रीले सर्वाधिक मत ल्याएर जितिरहँदा, विशेष गरी डाक्टर स्वर्णिम वाग्ले सर्वाधिक मत ल्याएर जितिरहँदा, कानुन मन्त्री सोभिदा गौतम दोस्रो वरीयतामा, शिशिर खनालले जितिरहँदा, विराज भक्त श्रेष्ठ, सस्मित पोखरेल, सीतावादी, निशा मेहता, गीता चौधरीले जितिरहँदा श्रम मन्त्री रामजी यादव केन्द्रीय सदस्यमा पराजित हुनुभयो। त्यस्तै अर्का चर्चित अनुहार दाङका 2 जना सांसदहरू पराजित हुनुभयो। तेस्रो सांसद त सर्वाधिक मत ल्याएर जित्नुभयो, जो महामन्त्रीमा पनि जित्ने निश्चित भएर शपथ ग्रहणको समारोह पश्चात त्यो गुटगत सन्दर्भ त हुँदै हो र सँगसँगै एउटा संस्थापक सहमहामन्त्रीका रूपमा राम्रो काम गरेको भनेर पनि होला, तर दाङका 2 जना सांसदहरूले पराजय बेहोर्नु पर्यो। त्यसबाहेक पूर्वाधार विज्ञका रूपमा सिन्धुलीबाट निर्वाचित सांसद आशिष गजुरेल, जो संसदीय समितिको सभापति समेत हुनुहुन्थ्यो, उहाँ पनि केन्द्रीय सदस्यमा पराजित हुनुभयो। त्यसबाहेक जेनजी विद्रोहको जगमा निर्माण भएको यो पार्टी जेनजी विद्रोहको एउटा चर्चित बिम्ब थियो, एउटा जुत्ता, जुन जुत्ता जेनजी आन्दोलनमा घाइते भएका प्रकाश बोहराको थियो। कर्णालीको भूगोलको क्लस्टरबाट उठेका प्रकाश बोहरा, जो जेनजी आन्दोलनका चर्चित अनुहार र यो आन्दोलनको बिम्बका रूपमा हुनुहुन्थ्यो, तर उहाँ पनि केन्द्रीय सदस्यमा पराजित हुनुभयो। त्यसबाहेक अरू केही चर्चित अनुहार समेत केन्द्रीय सदस्यमा पराजित हुनुभएको छ। र सँगसँगै यो पटक केन्द्रीय सदस्यमा प्रत्याशी नभएका 5 जना मन्त्री पनि हुनुहुन्थ्यो, जसमा गृहमन्त्री सुदन गुरुङ, पर्यटन मन्त्री खडकराज पौडेल उर्फ गणेश पौडेल, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र उद्योग मन्त्री गौरी कुमारी यादव। सम्भवतः यसरी चुनाव नलड्नुका पछाडि बाँकी रहेका 50 जना केन्द्रीय सदस्य सभापतिले मनोनयन गर्न सक्ने र यीमध्ये केही त केन्द्रीय सदस्य मात्रै होइन, पदाधिकारीमा समेत सभापतिले मनोनयन गर्ने कारणले समेत उम्मेदवारी नदिएको र निर्वाचनमा प्रत्याशी नभएको स्पष्ट रूपमा बुझ्न सकिन्छ। त्यसबाहेक निर्वाचनमा कम मत ल्याउनेहरूलाई जिताएको र आफूहरू बढी मत ल्याएर समेत पराजित भएको भनेर मुद्दा सर्वोच्च अदालत समेत पुगेको छ। पूजा बाँस्तोला जो 915 मत ल्याएर आफूभन्दा कम मत ल्याउनेहरूले केन्द्रीय सदस्य बनेको तर आफूलाई पराजित गरेको निर्वाचन आयोगले भनेर उहाँ चाहिँ सर्वोच्च अदालत समेत पुग्नु भएको छ। समग्रमा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा एउटा अनुमोदन प्राप्त गरेको छ। पार्टीभित्र मात्रै होइन, बाहिरका सबै राजनैतिक दलका मुख्य नेताहरू, विशेष गरी नेपाली कङ्ग्रेसका पार्टी सभापति सहभागी हुनुभयो, एमाले प्रदीप गेवालीलाई पठायो, वर्षमान पुन समाजवादीको प्रतिनिधित्व गर्दै सहभागी हुनुभयो, राजेन्द्र लिङ्गदेनको सहभागिता भयो, डाक्टर सीके राउतको सहभागिता, उपेन्द्र यादवको सहभागिता। श्रम सांस्कृतिक पार्टीले चाहिँ अराजनैतिक चरित्र देखायो। न त यसका पार्टी सभापति अध्यक्ष हर्क साम्पाङ सहभागी हुनुभयो, न त पार्टीका अरू प्रतिनिधिहरूलाई सहभागी गराउनुभयो। एउटा अपवाद श्रम संस्कृति पार्टी बाहेक अरू राजनैतिक दलहरूको उपस्थिति र सहिष्णुता देखियो। बरु असहिष्णुता त के देखियो भने आफूले बोलाएका पाहुनाहरूलाई हुटिङ गर्ने त्यहाँका महाधिवेशन प्रतिनिधिहरूको असहिष्णुता देखियो। त्यो असहिष्णुता त्यहाँ मात्रै सीमित भएन। अहिले भर्खरै निर्वाचित भएका केन्द्रीय सदस्य सांसदहरूले समेत सार्वजनिक रूपमा सञ्चार माध्यममा हाम्रा पार्टीका सभापति प्रधानमन्त्रीलाई केही पनि सिकाउनु पर्दैन भनेर एउटा अरारो र अराजक किसिमका अभिव्यक्ति पनि देखियो। तर जे होस्, समग्र रूपमा पार्टी राजनीति र राजनैतिक अभ्यासमा चाहिँ दीर्घकालीन रूपमा कोही शत्रु पनि हुँदैन र कोही मित्र पनि हुँदैन। आवश्यक पर्दाखेरि त्यो किसिमको सद्भाव र समझदारी आवश्यक पर्दछ भन्ने सन्देश देखिएको छ। अर्को महत्त्वपूर्ण कुरा, पार्टी र सरकार यिनीहरू चाहिँ समानान्तर होइनन्, यिनीहरू अडेस लाग्ने भित्ता हुन्। भलै लोकतान्त्रिक अभ्यासका दृष्टिकोणले एक तिहाई पदाधिकारी र एक तिहाई भन्दा पनि बढी पदाधिकारी र एक तिहाई केन्द्रीय सदस्यहरूलाई पार्टी सभापतिले एक्लै सायद नियुक्त गर्नु अथवा आफूले छनौट गर्नुलाई चाहिँ अरू पार्टीमा हुन्थ्यो भने यसलाई अलोकतान्त्रिक र चरम रूपमा व्यक्तिवादी र स्वेच्छाचारी र निरङ्कुश भनिन्थ्यो होला। तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका लागि त्यो बाध्यता थियो, किनभने यो पार्टी सग्लो रूपमा दशकौँदेखि बनेको पार्टी होइन। 4 वर्ष अगाडि एउटा राजनैतिक प्रतिशोधबाट जन्मिएको राजनैतिक दल हो, प्रतिशोध विरुद्ध जन्मिएको राजनैतिक दल हो। त्यति बेलै चौथो राजनैतिक दल बनेको थियो। जेन्जी विद्रोह पश्चात त विवेकशील साझा अभियानदेखि लिएर जेन्जी विद्रोहका विभिन्न पक्षधरहरू, बालेन शाह पक्षदेखि लिएर तत्कालीन संस्थापन राष्ट्रिय स्वतन्त्र पार्टी र अरू थुप्रै राजनैतिक दलबाट असन्तुष्ट हुनेहरू र विदेशमा बस्नेहरूको पनि लहरका कारणले यो पार्टी यो अवस्थामा आएको थियो र यसलाई स्वतन्त्र रूपमा उठाइएको थियो भने रवि लामिछाने स्पष्ट रूपमा उहाँको समूह हाबी हुन्थ्यो, हाबी भयो पनि अहिले देखिँदाखेरि। त्यसैले बाँकी बालेन समूह र अरूलाई समायोजन गर्नका लागि ल्याउनु पर्थ्यो। त्यस दृष्टिकोणले रवि लामिछानेलाई अझ बढी शक्तिशाली बनाएको छ यो महाधिवेशनले। त्यसलाई उहाँले स्वेच्छाचारिताका रूपमा दुरुपयोग गर्नु हुने छैन। त्यसले नै यो पार्टीको र सँगसँगै सरकारको निरन्तरतालाई मद्दत पुग्नेछ। त्यसबाहेक अर्को निष्कर्ष चाहिँ भद्रगोल व्यवस्थापन। पार्टी नयाँ भन्दैमा त्यसले सबै कुरा नयाँ गर्ने रहेन रहेछ। त्यो भद्रगोलपूर्ण कुरा चाहिँ यसको समयको व्यवस्थापन, राति र दिउँसोको व्यवस्थापन, प्रविधिको व्यवस्थापन, खर्चको व्यवस्थापन, खानपानको व्यवस्थापनमा मात्रै देखिएन, कार्यकर्ताहरूको असन्तुष्टिको व्यवस्थापनमा पनि देखियो। सायद अरू पार्टीमा यस्तो हुँदैन थियो होला। महाधिवेशन 2 दिन, 3 दिन, 4 दिन अरूमा पनि लम्बिन्थ्यो, तर यति अधैर्य हुँदैन थियो होला। महाधिवेशन प्रतिनिधिहरू महाधिवेशन नसकिँदै समेत आफ्नो घर फर्किने हतारोको चटारोमा देखिन्थे। त्यसले के देखिन्छ भने यो राजनैतिक दलमा लागेकाहरू चाहिँ अधिकांश रूपमा अधैर्य छन्, छिट्टै प्राप्त गरौँ भन्ने छ। र यति छोटो समयमा बनेको राजनैतिक दलका यति ठुलो सङ्ख्याका केन्द्रीय सदस्यका आकांक्षीहरू हुनुलाई पनि करिब अस्वाभाविक रूपमा लिन सकिन्छ। र पदाधिकारीको निर्वाचनसम्म आइपुग्दा त जम्मा 4 दिन लम्बिएको त हो, तर आधीभन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले यो केन्द्र छोड्नु भनेको चाहिँ एउटा एकातिर व्यवस्थापनको चुस्तता नदेखिनु देखिन्छ, कमजोरी, अर्कातिर महाधिवेशन प्रतिनिधिका रूपमा आएका पात्रको चाहिँ अधैर्यपन देखिन्छ। यसलाई दुईटा दृष्टिकोणबाट चर्चा गरौँ। तेस्रो चाहिँ कुनै न कुनै रूपमा पार्टी एक्लो, सग्लो र समष्टिगत रूपमा एकजुट भएर अगाडि बढ्यो र महाधिवेशनले त्यो सन्देश दियो भनेर नेतृत्वले भनिरहँदा पनि 7 दिनसम्म चितवनमै रहेर रिपोर्टिङ गरिरहनुभएका शिलापत्रमा आबद्ध पत्रकार मिलन बुढाथोकी उर्फ मिलन बिछोडको सपाट टिप्पणी र उहाँको लेखोट अनुसार चाहिँ यो पार्टी गुटभन्दा मुक्त रहेन र सग्लो र एक्लो पनि रहेन। त्यो प्रश्नलाई र त्यो सन्देहलाई यो पार्टीले आगामी दिनमा चिर्नुपर्नेछ। समग्र रूपमा पार्टीले एउटा संवैधानिक बाध्यता मात्रै होइन, पार्टीलाई स्वचालित रूपमा अगाडि बढाउनु पर्ने एउटा क्रमलाई अगाडि बढाएको छ। नीतिगत रूपमा भएका कतिपय प्रावधानहरू जति चर्चा हुनुपर्थ्यो त्यति चर्चा स्वयं पार्टीका कार्यकर्ता, महाधिवेशन प्रतिनिधि, केन्द्रीय सदस्यले पनि गरेनन्। त्यसको बहुआयामिक चर्चा सञ्चार माध्यममा हुनुपर्थ्यो, त्यो पनि गरिएन, किनभने कतिपय ऐतिहासिक विषयहरू पनि रास्वपाले ल्याएको छ। स्थानीय तहलाई गैरदलीय ल्याउनेदेखि लिएर प्रादेशिक संरचनाको पुनरावलोकन मात्रै होइन, त्यसको अन्तर्यमा गयो भने कुनै न कुनै रूपमा त्यसलाई निषेध नै गर्ने, खारेज गर्ने सम्मका चर्चाहरू पनि छन्। उपराष्ट्रपतिको प्रावधानलाई राष्ट्रिय सभाको अध्यक्षता गर्ने विषयदेखि लिएर पूर्ण समानुपातिक निर्वाचन प्रणाली गर्ने प्रतिनिधि सभालाई पनि अनि गैर संसदलाई मात्रै मन्त्री छनौट गर्ने प्रक्रियादेखि लिएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिसम्मका विषयहरू प्रस्तावित र खुला छलफलमा छन्। ती छलफल र ती विषयहरू चाहिँ आगामी दिनमा त्यो पार्टीभित्र मात्रै होइन, नेपाली सञ्चार माध्यममा र नेपाली राजनैतिक वृत्तको एउटा चर्चाको मात्रै होइन, यो संविधान समेत पुनरावलोकन हुने विषय भएका कारणले त्यसमा काफी सघन र गहन छलफल र बहस हुँदै जाला। रास्वपाको पदाधिकारीमा पार्टी सभापति रवि लामिछाने जो सर्वसम्मत रूपमा निर्वाचित भइसक्नु भएको छ, उहाँ समेत सहभागी हुनु भएन। उहाँ चितवनमै हुनुहुन्थ्यो, तर निर्वाचनमा सहभागी नहुनुको अर्थ सर्वसम्मतमा गरेको पहललाई पार्टीका केन्द्रीय सदस्यमा निर्वाचित पात्रहरूले, पूर्व पदाधिकारीहरूले नमानेका कारणले उहाँले सायद मतदान प्रक्रियामा सहभागी हुनु भएन। यसको एउटा अर्थ देखिन्छ, त्यो अर्थलाई जसरी पनि औल्याउन सकिन्छ, तर सर्वसम्मत रूपमा आफूले गरेको पहललाई आफ्नो बलबुतामा रहेको र आफ्नै निर्देशनमा चल्ने पार्टी र पदाधिकारी मात्रै रहेनन्, त्यसैले म तिमीहरूसँग असन्तुष्ट छु भन्ने सन्देश पनि सायद अनुपस्थितिले झल्किन्छ। त्यसो त वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाह त केन्द्रीय सदस्यमा समेत मतदान प्रक्रियामा सहभागी नभई अस्ति बुधबारै फर्किसक्नु भएको थियो। उहाँको 2 दिन बस्नु पनि अनपेक्षित सकारात्मक नै थियो पार्टीका लागि, तर उहाँ समेत केन्द्रीय सदस्यमा मतदान प्रक्रियामा सहभागी हुनु भएन। पदाधिकारीमा त त्यति चाँडै गएपछि सहभागी हुने कुरै भएन। अर्को परिदृश्य चाहिँ कतिपय पात्रलाई मन्त्री, संसदीय समितिका सभापति लगायत पदमाथि पद, दोहोरो, तेह्रो, चौथोसम्म पद देखिएको छ। कतिपयलाई चाहिँ त्यागमाथि त्याग, म नाम त उल्लेख गर्दिनँ, तर पार्टीको संस्थापनदेखिकै पात्रहरू जसलाई जेमा पनि त्याग गर्न भनियो, संसदीय समितिमा त्याग गर्न भनियो, पार्टीको पदाधिकारीमा त्याग गर्न भनियो, मन्त्री छनौटमा त्याग गर्न भनियो। त्याग भनेको फगत अवसरबाट वञ्चित मात्रै होइन, अवसर पनि हुन सक्थ्यो भनेर कतिपय सदस्यहरूले उठाएको कुरा जायज हो। त्यसको सायद पार्टीको भावी दिनलाई चुनौतीपूर्ण र पेचिलो विषय बन्न सक्छ। अर्को रोचक र टिठलाग्दो परिदृश्य चाहिँ निर्वाचन आयोग के हो, जो संवैधानिक अङ्गका रूपमा भएको निर्वाचन आयोग र पार्टीको निर्वाचन गर्ने निर्वाचन आयोग के हो भन्ने कुराको भेद समेत छुट्याउन नसक्ने पात्रहरूलाई समेत सांसद त जित्यो जित्यो, केन्द्रीय सदस्य पनि जित्यो, अब पदाधिकारी हुने चटारो, भलै कसैले फिर्ता लिए कसैले लिएनन्, तर भर्खर भर्खर केही महिना मात्रै राजनीतिको रस सिकेकाहरू, जसलाई मैले अवमूल्यन गर्न खोजेको होइन, तर अवसर पाएर सांसद हुने अथवा चर्चित अनुहार र भाइरल भएका अनुहारका कारणले केन्द्रीय सदस्य जिते भन्दैमा कसैलाई सहमहामन्त्री, कसैलाई महामन्त्री, कसैलाई पदाधिकारी बन्नुपर्ने हतारोले यो पार्टीको भविष्यलाई यस्ता विषयले चाहिँ सङ्कट पार्न सक्छ। त्यसैले मैले पटक पटक भन्ने गर्छु, म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाओ भने जस्तै चुनावको पूर्व सन्ध्यामा त कसैले मेरो नाम हट्यो, कसैले उपनाम हट्यो, कसैले वरीयतामा भोटिङ मेसिनमा आफ्नो मन खुसी गरे भनेर ठुलो रोइलो गर्नेहरूले पनि धेरैले चुनाव जिते, तर सानो खड्गोलाई समेत टेर्न नसक्ने अथवा त्यसलाई सामना गर्न नसक्ने त्यति धैर्य नभएको, पार्टीको कुरा पार्टीभित्र गर्न नसकेर सामाजिक सञ्जालमै उह पोहका रूपमा आफ्नो भडास पोख्नेहरूले समेत यो पार्टीको आफ्नो जिन्दगी र स्वस्थपनलाई सकस पार्दछन् भन्ने कुरा पार्टीका पदाधिकारी, जिम्मेवार नेता, कार्यकर्ता मात्रै होइन, शुभेच्छुक र समर्थकले पनि बुझ्न जरुरी छ र ती पात्रले पनि बुझ्नु जरुरी छ। आफू सांसद भइसक्यो, केन्द्रीय सदस्य भइसक्यो, देशको सबभन्दा ठुलो राजनीतिक दल छ, तर हिजो एउटा अभियन्ताका रूपमा अथवा कुनै पनि विषयको उछितो काट्ने पात्रका रूपमा जसरी सामाजिक सञ्जाल र जन्जालमा मर्यादा बेगर जस्तो कुरा लेखिन्थ्यो, तर त्यो कुरा लेख्दाखेरि पार्टीको मर्यादालाई र सरकारको र सङ्गठनको मर्यादालाई नै असर गर्छ भन्ने कुरा चाहिँ ती पात्रले चेतुन्, थाहा पाउन्, नचेत्ने भए पार्टीले सचेत गराओस् र चेतावनी दियोस्। होइन भने पार्टी भनेको चाहिँ सङ्लो पानी मात्रै होइन, त्यसभित्र आउने यस्तै खरेभित्र आउने भेलहरू पनि हुन्। त्यही भेलले चाहिँ पार्टीको मूल प्रवाहलाई कुलुषित पार्न सक्छ। समग्रमा मैले फेरि पनि भने, यो पार्टीले यस्तो पार्टी बनेको थियो जो पार्टीले पूर्ण आकार ग्रहण गर्नुभन्दा अगाडि नै, किनभने पहिलो महाधिवेशनभन्दा अगाडि त यो तदर्थ समिति थियो, पहिलो महाधिवेशन गर्नुभन्दा अगाडि नै झन्डै दुई तिहाई ल्याएको राजनीतिक दलको यो महाधिवेशन एउटा ऐतिहासिक बहुप्रतीक्षित थियो। धेरै सुधार्नुपर्ने र कमजोरी पक्ष भए र कतिपय कुरालाई चाहिँ उसले क्रमशः व्यवस्थापन गर्दै गयो। यसको सबैभन्दा ठुलो सिकाइ सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हुन्छ होला। यो प्रारम्भिक र आकस्मिक विश्लेषण भयो। यसलाई छुटेका पक्ष र पाटाका विषयमा भोलि हामी थप व्याख्या र विश्लेषण लिएर आउनेछौँ। यसलाई थप कस्ता कस्ता सन्दर्भहरू छुटे त्यसका विषयमा कृपया हामीलाई औल्याइदिनु होला। अहिलेलाई यो विश्लेषण यति नै। नमस्कार।